यो दृश्य राम्रोसँग हेर्नुहोस् त एकपटक। दृश्यमा मुस्लिम धर्म मान्ने दाजुभाइहरूले हिन्दू धर्म मान्ने दाजुभाइहरूलाई कति धेरै सम्मान गरिरहेका छन्। अशान्ति, बेचैनी र छटपटीको मलम बन्न सक्छ यो दृश्य तपाईँको लागि। ठुलो शान्ति मिलिन्छ तपाईँलाई। यो दृश्य देखेर हर कोही मान्छे एकछिन टक्क रोकिन्छ, किनकि यो दृश्यको शक्ति नै त्यस्तो छ जसले तपाईँलाई शान्ति मिल्छ। अझै राम्रोसँग हेर्नुहोस्, तपाईँलाई पत्यार नलाग्न सक्छ। यो दृश्यमा मुस्लिम धर्म मान्ने दाजुभाइहरूले हिन्दू धर्म मान्ने दाजुभाइहरूलाई कति धेरै सम्मान गरिरहेका छन्। हातमा पानीको बोतल बोकेर एकअर्कालाई दिइरहेका छन्। सामान्य रूपमा हेर्दा यो सानो भिडियो क्लिप मात्र लाग्न सक्छ, तर अलिकति गहिरिएर हेर्ने हो भने यो दृश्यले धेरै कुराहरू बोलिरहेको छ। प्रेम बोलिरहेको छ, करुणा बोलिरहेको छ, आपसी सद्भाव बोलिरहेको छ, साँचो मित्रता बोलिरहेको छ। समग्रमा शान्ति अनि प्रकृति मुस्कुराइरहेको छ। तस्बिर आफै बोल्छ भने झैँ यो दृश्यले व्यक्त हुन नसकेको धेरै कुराहरू व्यक्त गरेको छ। यो दृश्यमा कति धेरै प्रेम देख्न सकिन्छ। सायद विश्वभरिका सबै धर्म मान्ने मानिसहरूले यसरी नै एकअर्कालाई यसरी नै खुल्ला हृदयले स्वीकार्न सकेको भए यो संसार कस्तो हुन्थ्यो होला भनेर प्रश्न मनमा उठेको छ। धर्मका नाममा ठूला ठूला घटनाहरू घटिरहेका बेलामा यो दृश्यको पवित्र र गहिरो भावलाई महसुस गर्न सक्ने हो भने वास्तवमै शान्तिको संकेत बन्न सक्छ। दृश्य हेर्दा लाग्छ सच्चा नेपालीहरू यिनै हुन् जसले धर्मभन्दा माथि उठेर प्रेमको दियो बालेका छन्। धर्मको नाममा युद्ध र विवाद चलिरहेको आजको समयमा यो दृश्यले पक्कै पनि धेरै मानिसहरूको मनलाई शान्ति मिल्नेछ। आज समाजमा धर्मको नाममा जे प्रचलित छ त्यो एक प्रकारले कुनै मादक पदार्थ भन्दा फरक छैन। यसको मात लागेपछि मान्छे मदहोस हुन थाल्छ अनि भ्रम र यथार्थ बीचको फरक देख्न छोड्दछ। विशेष गरी समाजमा कथित अवतारी पुरुषहरूको उदय हुन थालेपछि र कुनै खास समुदाय विशेषको आग्रह तथा वर्ग विशेषको स्वार्थ बन्न थालेपछि भएका विश्वका ठूला ठूला युद्ध र काटमारहरू धर्मकै आडमा भएका छन्। तर यस्तो दृश्यले मेरो र तेरो धर्म भनेर झगडा गर्ने र समाजमा अशान्ति मचाउने पाखण्डीहरूलाई ठूलो झापड दिएको छ। हुनुपर्ने वास्तविक नेपालको दृश्य यही नै हो।